देशलाई माया गर्ने कस्तो मान्छे हुन्छ भनेर हर्कजीलाई हेरेर हामी पनि देशभक्ति जस्तो महसुस हुन थाल्यो।
आज ठोडीको यो भूमिमा, यो माटोमा एउटा हाम्रा देशको श्रमपिता, उहाँको कदमले पनि, उहाँका पाइलाले पनि चुम्न आएका छ।
200 भन्दा दाजुभाइले शहीद प्राप्त गर्यो, तर पनि मधेसको समस्या जस्ताको त्यस्तै छ। जनता सिर्फ मर्नको लागि नै यो देशमा जन्मेको हो, जनता मर्नको लागि मात्र जन्मेको हो। कुनै पनि आन्दोलनमा तपाईहरू हेर्नुहोस्, प्रधानमन्त्री बन्ने बेलामा मिडियाको अगाडिमा आएर भन्नुभयो, हामी त्यो सब भ्रष्टाचारीले चाह्यो भने 5 दिनमै जेल हालिदिन्छु। कति दिन भयो? कतिजनालाई जेल हाल्नु भएछ? एउटा पनि छ? कसैको सम्पत्ति छानबिन गर्न सक्नु भएछ? आँट छैन। जनतालाई विगतको समयमा पनि ठग्नुभयो, आज पनि बनेको ठकै ठक आयो, अब ठक ठकको दोस्ती मिलेछ हो भन्ने यो डकाहरूको सोचले विभिन्न ठाउँमा अवरोध गर्ने कस्तो कस्तो बाटो सिर्जना गर्छ थाहा छ तपाईँहरूलाई? अनि आज लाइन छ, आज बत्ती गएको छैन, त्यो पनि हेरिरहेको छु हैन। त्यो भएर
र हाम्रो अतिथिज्यूहरूलाई सम्पूर्णलाई
आज ठोडीको यो भूमिमा, यो माटोमा एउटा हाम्रा देशको श्रमपिता, उहाँको कदमले पनि, उहाँका पाइलाले पनि चुम्न आएका छ। एकचोटि तपाईँहरूले तालीले हर्ष गराइदिनु होला प्लिज। तपाईँहरूले यो कुनै व्यक्ति र एउटा समुदाय अनि कुनै धर्म, जाति र विशेष मान्छेको मात्र नेता नभएर यो हाम्रो सम्पूर्ण नेपालीका दाजुभाइ तथा दिदीबहिनी लगायत भोलि आउने आगामी दिनहरूमा विश्वले समेत उहाँको विचार र उहाँको सिद्धान्तलाई फलो गर्दै जानेछ भन्ने आशासहित राख्दै म यो छोटो मन्तव्य तपाईँहरू सामु विसर्जन गर्दै, समयलाई मध्यनजर गर्दै कुनै दिन तपाईँहरूसँग बसेर म छलफल गर्नेछु भन्दै म आफ्नो मन्तव्य यहीँ अन्त गर्न चाहे। हस्त, धन्यवाद।
गर्न चाहे सबैजनाले।
जय माटो। आजको कार्यक्रम मध्य प्रदेशको ठोरी नगरपालिका वार्ड नम्बर 5 मा आज मध्य प्रदेशमा हामीले धेरै उत्साहको साथमा श्रम संस्कृति पार्टीको अध्यक्ष तथा श्रम पिता हर्क साम्पाङजीलाई यहाँ हेर्दाखेरि साह्रै खुसी लागेछ। देशको विभिन्न ठाउँमा, हरेक ठाउँमा अब हाम्रो मध्य प्रदेशको राजधानी जनकपुरमा पनि धेरै छिटो आउनुहुन्छ हाम्रो श्रम पिता हर्कराज साम्पाङजी। र आजको कार्यक्रमको विशेष र अतिथिगण सम्पूर्णजनालाई धेरै धेरै स्वागत गर्दै म अब समय एकदम छोटो मिठो भएको कारणले हाम्रो अगाडि जुन देशलाई माया गर्ने सब बितेर जानुभयो। विगतको दिनमा जति भ्रष्टाचारी दलालहरूको पछाडि घुम्दै घुम्दै आफ्नो जीवन बर्बाद गरियो, तर विकासको नाममा केही पनि दिएन। अहिले पनि ठाउँ ठाउँमा कति रोक्न प्रयास गरिरहेछ यो भ्रष्टाचारीहरूले, तर माटोलाई यो देशको किसानले माटोलाई चिरेर जब बिउ उब्जाउँछ, यो दलालहरूलाई त्यत्तिकै पत्ता साफ गर्ने दिन आइसकेछ। म यही पर्सावासीको बीचबाट भन्न चाहन्छु, अझै पनि समय छ, तपाईहरू सुध्रेन भने यो कृषि प्रधान देशलाई कुन देश तपाईहरूले बनाएर राख्नु भएछ? अझै सुत्ने बेलामा सोध्नुहोस्, नभए कहिलेकाहीँ आफ्नो श्रीमतीसँग मिठो मिठो कुरा गर्नुहुन्छ, उसलाई सोध्नुहोस् कि मैले काम गरेको राम्रो छ कि छैन। आफ्नै श्रीमती तपाईँलाई भन्ला कि तपाईँ पक्कै दलाल हो, यसरी नगर्नुहोस्। त्यो भएर अझै पनि सुध्रिनुहोस्, हैन? कृषि प्रधान देश भनेछ, प्रधानहरू कता कता छ हेर्नुहोस्, कृषिहरू कता कता छ हेर्नुहोस्। अरू अरू देशमा कृषि छ, हाम्रो देशमा खालि प्रधानै छ। त्यसलाई कृषि प्रधान देशको नाम मात्रै दिनुभएछ। प्रत्येक वडा वडामा, गाउँ गाउँ, घर घरमा गएर सोध्नुहोस्, कोही छ अभिभावक स्कुलमा पढाइ लेखाइ कस्तो शिक्षा व्यवस्था बनाउनु भएछ, कोही सोध्ने वाला छ? हेड मास्टर साहेबले, त्यहाँको अध्यक्षले लुटमार मचाएछ स्कुलमा पनि। हाम्रो तराईमा त झनै ठुलो ठुलो डाकाहरू छ। र अझै पनि तपाईँले किसानको खेतमा बिउ छैन, मल छैन, खाद छैन, कृषि प्रधान देश, कृषि प्रधान देश भन्नुभएछ। तपाईहरूले गर्दा, तपाईहरूले दुःख दिएको कारणले आज यस्तो अवस्था व्यवस्था सिर्जना भयो यो देशमा। हर्क साम्पाङजी यति सोझो मान्छे राजनीतिमा किन आयो कमेन्ट गरिरहन्छ हाम्रो साथीहरूले पनि। तर म सोध्छु के यो दलालहरू फटाहरूको लागि हर्क साम्पाङजीलाई आउनै पर्यो बाध्य भएर। उहाँ पनि सोझो साझा रास्तामा आफ्नो हिँडिरहेको थियो, राम्रोसँग कमाइरहेको थियो, रमाइरहेको थियो, आफ्ना बच्चासँग खुसी थियो। तर जब देशको माया लाग्छ नि, देशलाई माया गर्ने कस्तो मान्छे हुन्छ भनेर हर्कजीलाई हेरेर हामी पनि देशभक्ति जस्तो महसुस हुन थाल्यो। विगतको दिनमा अहिलेसम्म त्यत्रो आन्दोलन भयो, कुरा बुझ्नु साथीहरू, त्यत्रो 17,000 मारेर पनि देशको विकास हुन सकेन, देशको प्रगति हुन सकेन। अझै पनि मध्य प्रदेशको आन्दोलनमा 200 भन्दा दाजुभाइले शहीद प्राप्त गर्यो, तर पनि मधेसको समस्या जस्ताको त्यस्तै छ। जनता सिर्फ मर्नको लागि नै यो देशमा जन्मेको हो, जनता मर्नको लागि मात्र जन्मेको हो। कुनै पनि आन्दोलनमा तपाईहरू हेर्नुहोस्, कुनै नेताको छोराछोरी मरेको छ? छैन नि। त्यो नेताहरू विभिन्न समयमा आफ्नो हत्कण्डा अपनाएर आन्दोलनको नाममा, जुलुसको नाममा, रोड जाम गर्नको नाममा, टायर बाल्नको नाममा यो जनतालाई मार्ने व्यवस्था बनाएछ। हरेक ठाउँमा त्यो परिवर्तनले के आएछ? यत्रो जेनजी साथीभाइ हाम्रो मर्यो, परिवर्तनको नाममा के दिनुभएछ? प्रधानमन्त्री बन्ने बेलामा मिडियाको अगाडिमा आएर भन्नुभयो, हामी त्यो सब भ्रष्टाचारीले चाह्यो भने 5 दिनमै जेल हालिदिन्छु। कति दिन भयो? कतिजनालाई जेल हाल्नु भएछ? एउटा पनि छ? कसैको सम्पत्ति छानबिन गर्न सक्नु भएछ? आँट छैन। जनतालाई विगतको समयमा पनि ठग्नुभयो, आज पनि बनेको ठकै ठग आयो। अब ठग ठगको दोस्ती मिलेछ, सब ठग ठगको दोस्ती मिलेछ। अब हर्कजीले त माया गर्ने, देशमा आफ्नै देशमा विकास गर्ने, आफ्नै देशमा काम दिने, अब यस्तो मान्छेले त यो सब नेपाली जनतालाई धनिक बनाइदिन्छ कि क्या हो भन्ने यो डाकाहरूको सोचले विभिन्न ठाउँमा अवरोध गर्ने कस्तो कस्तो बाटो सिर्जना गर्छ थाहा छ तपाईँहरूलाई? झनै आज लाइन छ, आज बत्ती गएको छैन, त्यो पनि हेरिरहेको छु हैन। त्यो भएर विभिन्न ठाउँमा बाटोमा हिँड्दाखेरि तपाईँ जब तपाईँले चिरेर अगाडि बढ्नुपर्छ। हुन सक्छ हर्कजी एक्लै हुनुहुन्थ्यो नि, हामी हेरेको छौँ। त्यो दिनदेखि अहिलेसम्म उहाँको फलो गरिरहेको छु। एक्लै एउटा बाकस लिएर घुमिरहेको थियो भोट माग्दाखेरि, यस्तो पर्चा दिन्थ्यो, मान्छेहरू यस्तो गनाउँछ कि त्यस्तो भागिरहेको थियो पछाडि पछाडि। अब हेर्नुहोस्, हेर्नुहोस्, एक्लै हिँडेको मान्छेलाई हेर्नुहोस्, मान्छेलाई आफ्नो कामले उहाँले बोलाउनु भएछ, आफ्नो मेहनतले मान्छे उहाँलाई माया गर्न लागेछ। हाम्रो गाउँमा, ठाउँमा, विभिन्न ठाउँमा हामी जान्छौँ, हर्कजीले भनेको काम, हर्कजीले गरेको काम, हर्कजीले गरेको बाचा नेपालको जनताले बुझिरहेछ। तर तपाईहरूले विगतको दिनमा जति ठगठगेली गर्नुभयो, जति दलाली पैकारी गर्नुभयो, अब होसियार हुनुहोस्। अब तपाईहरूको समय सकेछ। अब देशलाई माया गर्ने एउटा नेता आएछ, हर्क साम्पाङजी। हर्क साम्पाङजी, उहाँको बाहेक आजको डेटमा कोही पनि छैन यो देशको निकास दिनेवाला, हैन? त्यो भएर विभिन्न ठाउँमा विभिन्न समस्याहरू हाम्रो बिचमा आइरहन्छ। त्यो भएर अब हामी तपाईँ सबैजना मिलेर देश बनाउनु पर्छ, देश बनाउनु पर्छ। र पक्कै पनि मलाई विश्वास छ, एउटा मेयर सरकारको एउटा पनि न राजस्व चलाएको नेपालको सशस्त्र जिल्लामा कोही छ, एउटा सुई पनि बनाइदिन सकेछ? छ? अझै पनि दुई दुईटा फ्याक्ट्री खोलेर देखाइदिएछ। अझै पनि प्रश्न के सोध्नुहुन्छ? अझै पनि मिडिया साथीहरूलाई म भनिरहन्छु, तपाईँहरू विभिन्न किसिमको ठाउँमा गएर अन्तर्वार्ता गर्नुहुन्छ, उहाँले देश हाँक्न सक्छ कि सक्दैन, उहाँले चलाउन सक्छ कि सक्दैन? तपाईँले भोट दिएर सत्तामा ल्याउनु भएको छैन, तपाईँले सोध्न अहिले मिल्दैन। तपाईँले मलाई कुर्सीमा बसाल्नु भएको छैन, तपाईँले सोध्न मिल्दैन। मैले एक सुक्को पनि भ्रष्टाचारी गरेको छैन, तपाईँले सोध्न मिल्दैन। बरु देशलाई, देशको ठाउँमा मैले यस्तो ठाउँमा मैले यति पैसा यति रकमको काम गरेर देखाइदिएछु, त्यहाँको जनतालाई गएर सोध्नुहोस् र सबले हेरिरहेछ। एउटा बट्टम पनि नबनाउन सक्ने सरकार अझै विदेशको नाममा कुन तरिकाले दलाली गरेछ त्यो सबैजनालाई बुझ्ने पर्ने कुरा छ। कुन कुन प्रधानमन्त्रीको टाइममा कति कतिजना विदेश गएछ, त्यो विदेशको नाममा नेपाली युवाले बेचेछ, बुझ्नुभयो? त्यो भएर त्यो सबलाई विचार गर्नुहोस्। र त्यति विदेशमा गएर कति लासहरू फर्केर पनि आएको छैन, बुझ्नुभयो? त्यो भएर हाम्रो साथीभाइ तथा दिदीबहिनी सबैलाई भन्न चाहन्छु, कुरा भन्नु धेरै नै छ तर समयको अभाव भएको कारणले एकचोटि फेरि पनि भन्नुहोस् त, जय